ल हाम्रो चाहिँ लुगा धुने ठाउँ आयो। लुगा धुँदा नानीहरूको मेरो लुगा धुन आएको छ। दाजुभाइ दिदीबहिनीहरू हेर्न सक्नुहुनेछ है। कस्तो क्यामेरा पनि कस्तो देखाइरहेको छ। यस्तो पिपल र बरको बोट छ। यहाँ चाहिँ एउटा ट्याङ्की छ, उयो ट्याङ्की जस्तै भनौँ न एउटा मानौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ। लुगा बिछाउनु पर्यो। घामले कस्तो देख्दो रहेछ कि है। आमा आमा, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्नु त आमा पुरै पानी त टन्नै रहेछ रहन चाहिँ। आया ओह यस्तो छ पुरा भिड। के गर्नु, मैले समात्नुपर्छ। समात्ने मान्छे छैन यार, मोबाइल समात्ने मान्छे। पानीमा हेर्नु न झाडीहरू त कम होइन। आमामामामा यस्तो छ हाम्रो चाहिँ गाउँघरतिरको पानी। यो चाहिँ लुगा धुनलाई भन्दा पहिला खान्थ्यो यहाँ सफा गरेर। यो पिपलको पत्ताहरू झरेर यस्तो भइरहेको छ। एक डोको लुगा लिएर आएको छ। पिपलको बोट, आँपको बोट यस्तो छ। मेरो घर चाहिँ उयो माथि डाँडामा पर्छ दाजुभाइ दिदीबहिनीहरू। त्यो गाउँ अलिअलि छ। यहाँ एउटा गाउँ, पल्लो डाँडा वल्लो डाँडा यस्तो छ। यहाँबाट यस्तो कस्तो देख्दो रहेछ, मोबाइल चाहिँ पुरै माथि राखिरहेको छ। कस्तो कस्तो आएको क्यामेरा पनि है। यहाँबाट उयोले खेल्दो रहेछ, यस्तो खेल्दो रहेछ क्यामेरालाई। लुगा धुने ठाउँ चाहिँ यस्तो छ। तपाईँहरूले मलाई लास्टै माया गर्छ। खास यस्तो ममा केही छैन है। तपाईँहरूले मलाई यति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। नानीको लुगा फाटाहरू धुँदैछु। नानीको लुगा फाटा पनि अनि उयो पनि मेरो पनि छ टन्नै। ओ सानो मैले गाउँघरतिरको यस्तो छ पानी। यो पनि अस्ति यो वाडाबाट सिमेन्टीहरू ल्याएर लुगा चाहिँ यति चाहिँ एक डोको लुगा छ यहाँ हेर्नु। नानीको लुगाहरू यस्तो छ। आमा चाहिँ नानीले छोड्दै छोड्दैन। पानी घट्टा, यो चाहिँ हाम्रो पानी घट्टा भन्नु पऱ्यो है हजुर। पत्तै पत्ता गएछ पानी घट्टा भने त। पत्तै पत्ता पत्तै पत्ता। क्यामेरा कस्तो देखेको कि हेर्नु न, कस्तो देखिरहेको है। सरफ चाहिँ फेरि यो भयो। लुगा कम छ। आमामा यो मेरो तामाङ ड्रेस, नानीहरूको लुगा छ। यो सानो सानो लुगाहरू यस्तो यस्तो छ, यस्तो छ। एकैचोटि नै खुट्टाले मिच्नुपर्छ। ढुङ्गाहरू पनि छैन त्यति साह्रो। ए सानो आमा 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 लुगा त धेरै भयो त बा। यो आरीमै नअट्नेसम्म भयो त लुगा त। आमा दुईचोटि गरेर धुनुपर्छ, हल्का हल्का हुन्छ। ओ यति धुनु राख्नु पऱ्यो पहिला। यस्तो उकालो छ, पाइपमा पानी जाँदैन हाम्रो। पुरै राखौँ न। देख्दो रहेछ त्यसमा कस्तो दुब्लो देख्दो रहेछ म त। पानी त पुरै फोहोर देख्यो होला है तपाईँहरूले। मलाई पानी लास्टै तिर्खा लाग्यो। ल खिजाउने हो कि कसैले यस्तो पानी खाएको भनेर खिजाउने हो कि नभए खै। गाउँघरतिर मान्छे यस्तै हो। पहिल्यैदेखि तिनटै नानीको लुगाहरू मैले धोएको कि। यहाँ आमा चाहिएको पनि छ, खै मेरो छ। यसरी धुन्छ लुगाहरू, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। एउटा ठुलो यत्रो ढुङ्गा भएको भए कति राम्रो हुन्थ्यो। एक दुईवटा हालिदिउँ यहाँ। ए अल्छी लाग्छ लुगा धुनु यार, के गर्नु। मलाई खिचाउने भयो कमेन्टमा कतिले। यहाँकै पानी खाइदियो, खान्छ सफा लिन्छ रहेछ। त्यस्तो फोहोर त छैन, पत्ताहरू झरेको अलि हल्का। स्याम्पू पनि लिएर आएछ, नुहाउनु पनि पर्छ आज। फेतेक्कै गयो या। कहाँबाट माटो आयो त यहाँ यार, कहाँबाट आयो त माटो यार? को एकछिन सरफमा भिजाउन है, नभए स्वाट्ट जान्छ कि लुगा। त्यही गाह्रो छ। तपाईँहरूले यति धेरै माया गर्नुभएको छ है हाम्रो मेरो भिडियोलाई। खास त्यस्तो केही छैन है, तर पनि यति धेरै माया, तपाईँहरूको सपोर्ट, आशीर्वाद, यो कमेन्टहरू देख्दाखेरि धेरै खुसी लाग्छ कि है। कति राम्रो कमेन्टहरू गर्नुहुन्छ। एक घन्टासम्म मिच्नुपर्छ, फेरि त्यो झुस लाउनुपर्छ, अनि पो त्यो ढुङ्गै छैन रहेछ। ढुङ्गा स्वाइँ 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 ढुङ्गा उयो गर्नु त होइन। झुस त दुइटै ल्याएछ मैले त्यहाँ। प्लाक्चक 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 प्लाक्चक। अस्तिको बतास थियो नि यहाँ सफा थियो। यहाँ गाई गोरुहरू पानी खानु, खाने पानी चाहिँ उतापट्टि है। सरफहरू पनि पस्यो। गाई बाख्राहरू खाने पानी हो। यस्तोमा जागिर पाए त बाख्रे बा हुन्थ्यो नि। चलिकितौ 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 चलिकितौ। आर्मी तालिमै भयो त बा।
मार्यो मार्यो मार्यो। यति कुदेन भने मोबाइल जाँदैन, नानीहरूको गुको लट्टा जाँदैन। मार्यो मार्यो, आइ आइ आइ, काक्राक्कै भयो। लास्टै दुब्लो दिँदो रहेछ म त। अब एक लट कुद्नु पऱ्यो दाजुभाइहरू दिदीबहिनीहरू। ए लुगा त यता रहेछ यहाँ। थुइया सताइजो, साथी पनि बोलाउनु पर्छ बच्चाहरूको। मैले अघि भनेको भने तपाईँहरूले कुवा चाहिँ उतापट्टि पनि छ है, खाने कुवा, खाने कुवा। भोक पनि मजा लाग्छ। कालीमायाले भात पकाएर राख्छ होला। ल हेर्दै गर्नु होला, म एकचोटि थकाइ मार्नु पर्यो। लास्टै अलि उयो भयो। हजुरहरूले मनिष भाइले लुगा चाहिँ कसरी धुन्छ हौ भनेर त्यो खुट्टाले मिच्दै खान्छ भन्नुभएको के अरे। त्यसरी मिच्छ, पत्तै पत्ता पिपलको पत्ता झरेको झरेको भनेको सिधै आधी धोयो भन्ने डोकोमा हालिसक्यो, आधी बाँकी छ। यसरी हामी लुगा धुने अनि यस्तो गर्ने। यो चाहिँ साबुन लगाइसकेको छ, साबुन उयो नै। म चाहिँ एउटा हातले एउटा खुट्टाले थिचेँ यसरी। यो चाहिँ कुवा बाख्राहरूको है, फेरि पानीमा किन धोयो फोहोर गऱ्यो भन्ला है, त्यस्तो होइन है। यो चाहिँ गाईबस्तुको हो, खानेपानी चाहिँ उता छ। लास्टै गाह्रो यार लुगा धुनु, बच्चा फुच्चेको उयो हो। ल हजुरहरू लुगा पनि धोएर सकियो, नुहाए पनि कति आनन्द भएको छ। लुगाहरू यस्तो छ। अब मासतिर जाने, लखर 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 घरमा जानु पर्यो, तातो तातो भात खानु पर्यो। यस्तो चिसो होइन, पानी चाहिँ चिसो, फेरि गर्मी महिना चाहिँ फेरि यो सिजन चाहिँ गर्मी महिना हो नि त है। पानी चाहिँ यहाँ अब कुवाको पानी लास्टै उयो छ। ल सबैजनाले एकदम माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। खाराम खुरुम कति 18 जोर लुगो धोयो यार, बल्ल बल्ल बल्ल। ल हजुरहरू अब तातो तातो भात खानु पर्यो, घर भात खाना पनि पाक्यो होला है। यस्तो छ, तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ आँपको बोट, पिपल बरको बोट, अनि यतातिर यस्तो यस्तो छ, यस्तो यस्तो कलर यस्तो छ। ह्यान्डसम देखायो होला है। आमामा ह्यान्डसम नभएको मान्छे पनि होइन, असाध्यै ह्यान्डसम भने जस्तै। अब उठ उठ भइरे उठ भइरे उठ, उठ्यो कम त भारी भएन लुगा त, बा चिसो चिसो भएर होला। ल अब त घरमा पुगेर खाना खान्छु। तपाईँहरू सबैजनाले हेर्न सक्नुहुनेछ। ल त हजुरहरू म चाहिँ जोडेर हाल्छु भिडियोहरू चाहिँ, ट्याक ट्याक ट्याक।
रोकियो
भोक लागेर टट्टी भएको छ। ल न मामुखी भात पस्क्यौँ, छेरे छेरे ल्याट्टु खाएको छ।
यसले नअगाइकन फेरि खान दिँदैन नि।
यसलाई नआइकन त्यो त खानै दिँदैन। चामलको भात कति राम्रो भात, चामलको भात के खाएको लट्टु खाएको लिट्टु लिट्टु खाएको लिट्टु कान्छाको लुट्टु छोराको लिट्टु यो चाहिँ यहाँ गऱ्यो त भात। ल तरकारी चाहिँ आलु र यो अस्ति हिजोको चैत दसैँको कोपी
आलो होइन है, कोपी हो काउली।
अलिकति टाङ टिङ राखेको थिएँ। छोरो काम बढाउँछ नि हो, फेरि कोही चाहिँ कार्टुन मात्रै हेरेर बस्छ।
खै
हे भगवान्, ओइ जाने हो, खाना नखाने, खाना नखाने, खाना नखाने, छिटो आउनु।
हात धुनु पर्दैन। साह्रो कति खाना छ यहाँ नाटक।
यो खाना खानु पनि न्याङ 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 गर्छ। हाम्रो पालामा यसरी चामलको भात मासु खानु पाएको भए कस्तो राम्रो हुन्थ्यो। बच्चाहरू यार लास्टै उयो के, मेरो त ज्ञानी हुनुपर्छ नि,
खाना मन नलागे नखानु बरु। जाऊ त पस्केर दिँदा नि छैन, अनि पस्केर नदिँदा पनि हुन्छ, पकाएर दिँदा नि।
नखाने यो नखाने त्यो नखाने भन्नुहुन्न कि छोरीहरू। हाम्रो पहिला पहिला बाबुआमाहरूले जे दिए त्यो क्लाप्प खान्थ्यो, कस्तो सन्तोष हुन्थ्यो। ल
छक्क के गरे फेरि यसले?
रिसाइहाल्छ फेरि पछि, फेरि कति खेल्छ मोबाइल, हे भगवान्।
यति भात खाँदैन भने त के खानु अनि? यति भात खाएन भने यति भात पस्केको धेरै हुन्छ अरे। बरु नखानु भनेको नि।
ल खाना खान्छ है हजुरहरू, हामी पनि। ल है दर्शन हजुरहरू, म चाहिँ खाना खायो, लुगासुगा धुएर आएर एकछिन एकछिन बस्यो अनि खाना खानु पर्यो। हात पनि कस्तो आज त कति गोरो देखेको मलाई, राल्छु है त बा, भोकले टुवाट भएको छ है। भोक लाग्यो यस्तो खतरा होइन। ल काली माया खानु
तरकारी अलिक थप्नु।
पक्नु नै, मेरो यहाँ टाउको लाल तरकारी मासु हालिदिएको थप्नु भनेर कस्तो माया गर्छ। ल ल लसो फ्याफुल्ला नमस्कार, खायो है हामी त।
सुनिल भात नखाने हो?
ओहो डन आयो डन आयो
न छोरो यहाँ छ, आमा आऊ। यहाँ छ छोरो
पापाले माया। ल खाना खायो हामी चाहिँ दाजुभाइ दिदीबहिनीहरू, खाना टक्का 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 खाना।
यहाँ नाना न
छोरो
क्यामेरा देख्नु हुँदैन त्यसलाई।
क्यामेरा मोबाइलै देख्नुहुन्न फेरि मेरो छोरोलाई। हाल्नु उयो समात्नु नि छोरोलाई, छोरो
आउनु न हो। यसलाई त म त
ल खाना खाइ ल हजुरहरू सबैजना।
समात्न सक्दैन यार यसलाई म।
दामी दामी दामी
यहाँ छ, आहा कति मिठो। भन्नु पर्यो नि यार।
छोरो,
लु लु,
बाबा भोकको बोकायो क्या।
केलाई नमानेको भने पुरा। न ए आम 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 आम
दिदीहरू खै त, दिदीहरू
बसी गर्न, यहाँ बसी गर्नु। छ्या चकचक पनि कति हुन्छ है। यस्तो मान्छेलाई पनि समातेर के गर्नु खै। न न
जुरुक्कै उठ्छ मेरो छोरो यार।
मान्छेले समातोस् कि नसमातोस् उठिहाल्छ त।
पाप्लै पाप्ला यार, लडाउनु
लड्दैन यहाँ छ।
आयो।
कुद्नै खोजी क्या हो, कुद्लु कुद।
नुन हल्का कम भएछ,
कम भएछ थप्नु,
नुन लागिन्छ।
कहिले चर्काउने
खै छोरो, खै छोरो नुन लिएर आयो, यसलाई म समात्छु। नुन लिएर आयो, नुन लिएर आउनु त छोरो। बाबालाई माम खानु दिनु न। यो कस्तो छोरो, माम खानु दिनु न छोरो बाबालाई।
थप्नु
थप्नु हालिदिनु, समात्नु समात्नु, ठिक्क भयो।
बढी हुन्छ, बढी हुन्छ कि।
भातमा चाहिँ नहाल्नु,
आऊ न है सानो, आऊ
भात खानै नदिने भोता।
आऊ मामा, मामी सित्त जान्छु नि फेरि। आऊ
मामी जानु छोरो, यी बाबाको जुत्तो छ हात जानु न मेरो कालले।
न न न न खान त, ल खाऊ।
काखमा बसेर खानुपर्ने,
आउनु बाबा खाना खाऊ, आउनु।
बाबा खाने। देख्नुभयो सन्तान कस्तो खालको सन्तान मेरो।
फिट्टाइदिन्छु नि मम्मीले अहिले। न
ओहो पानी खै पानी।
पानी खै भाइको पानी बोतल खै चोडाम छ हो, लिएर आउनु न। चोडाम छ त, अघि मैले ल्याएकै छैन।